गाडी चल्ने बाटो कहाँ निस्किन्छ यो र?
कहाँ जानुपर्ने हो र?
टुँडिखेल रत्नपार्क।
रत्नपार्क जानलाई त
लने बस पुग्नु पऱ्यो होइन?
लगनखेल जानु पर्दैन। अँ, लगनखेल जानै पऱ्यो नि। यताबाट सिधै जानु न।
टुँडिखेल जाने हो कि गौराकोटको छ नि त्यहाँ लागेको।
ए, यताबाट सिधै जानु।
हजुर।
त्यहाँ गाडी त टाढै छ नि अब त।
कति टाढो पर्छ गाडी बस्नु? यहाँबाट छैन बाटो?
यताबाट रिङ रोड निस्किँदा पनि टाढै छ, बरु यतै निस्किँदा राम्रो हुन्छ, सजिलो।
खै अघि कहाँबाट आयो थाहै छैन। कुन बाटो आयो?
तपाईँ यो कृष्ण मन्दिरबाट सिधै जानुभयो भने राम्रो हुन्थ्यो।
त्यहीँबाट आयो।
कि हामी चाहिँ बाइक चाहिँ माथि राख्नुपर्छ कि अल्लो त्यही हो। यता मङ्गल बजार छिर्ने छ नि, त्यहाँ राखेर चाहिँ यता बरु घुम्न आउनु, यता त बाटो छैन र त माथि जाने।
त्यो मान्छे जाने?
अँ।
हो र?
अनि हिँड्दै पनि कसरी जानु?
खै त्यहाँसम्म आउँछ।
अब यहीँबाट बाइकमा जाउँला।
उताबाट आउनु पनि भयो। ल, उता राख्ने ठाउँै कहाँ होला त यार? ल।
अनि यहाँ त अनि कहाँ हिँड्दै यहाँ आउँछ?
कृष्ण मन्दिर कति टाढा छ र यहाँ?
यहीँ त्यो त माने अनि।
के हो यो? कृष्ण मन्दिरको
आज अनि कृष्ण जन्मदिन हो त।
कृष्ण जन्मेको दिन। सबै खुसीमा चाहिँ कृष्ण भएका छन् त।
राम्रो लगाएर आउनुहुन्छ त।
के थाहा?
यताउता बाटो छैन रहेछ।
अब यस्तो भएको कहाँबाट हुन्छ त?
बाटै छैन त।
हरायो, हामी हरायो। यहाँ त के बन्द छ त?
हामी कृष्ण मन्दिरमा छौँ होइन। राष्ट्रपति आउने हो के?
ए आउने हो?
वडा नम्बर 9 खल्ती हालै पाटनमा बसोबास गर्दै आउनुभएको 50 वर्षीय।
कृष्ण मन्दिरमा लाइन बसिरहेको पूजा गर्ने। यो मेन यही हो, मेन मन्दिर यही हो गाई चाहिँ। त्यसमा यहाँ पूजा गर्ने मान्छेहरू टन्नै छ। अझ
ल बाटो छैन अरे, कताबाट जाने त है?
बाटो छैन।
हे भगवान्, अब कहाँ जाने त? जाउँ जाउँ।
यस्तो भिडभाड हुन्छ है। राष्ट्रपति आउँछ भनेर पुरै घेरेर राखेको हुन्छ, बरु कुनै मान्छेलाई पनि आउन नदिए भइहाल्यो नि, राष्ट्रपति मात्र आउँदा भइहाल्यो नि, होइन? राष्ट्रपति मात्र आएर हेरेर जाँदा भइहाल्यो नि। कमसेकम पब्लिकहरूलाई त यार आउन त दिनुपर्छ। बाटो ब्लक गरेर राखिरहेको हुन्छ।
कताबाट जाने? यताबाट छ?
यताबाट यस्तो पछाडिबाट जाउँ न। तर भिआइपीहरू यस्तोमा नआए हुन्छ क्या। भिआइपीहरू आयो भने त्यत्रो ठाउँ ओगटेर राखेको हुन्छ, अनि सर्वसाधारणहरू हिँड्नै पाउँदैन नि।
हामी यताबाट निस्किन्छौँ।
आज कृष्ण
जन्म कृष्ण अष्टमी।
मन्दिरमा जन्माष्टमीको भव्य मेला लागिरहेको रहेछ, छिर्नै पाइएन। लाखे नाच चाहिँ हेरियो अलिकति। अब त्यो भिआइपीले गर्दा छिर्नै दिएन क्या। अब त्यो भिआइपी नआउँदा भइहाल्थ्यो नि, भिआइपी आएर सर्वसाधारणहरूले दुःख पायो नि त। त्यहाँबाट सिधै छिर्न पायो भए त सजिलो हुन्थ्यो नि त, यत्रो घुमेर जानै पर्थेन।
हामी कहाँ हिँड्ने हो र यहाँ?
यहाँबाट ऊ माथि पुगेर उता जानुपर्छ।
त्यो लक्ष्मीको बास हुन्छ अरे।
ए यहाँ पनि बार लगाएर आएको छ।
यता पनि बन्द छ नि, मान्छे चाहिँ कहाँबाट आउने हौ?
रहेछ है गाइस।
यो लाखे चाहिँ के नाचे जताततै लाखे मात्र नाचे, कृष्ण त नाचेको छैन।
यत्रो जात्रा भइरहेछ, के अरे सेवा गर्नेलाई दुःख गर्नै पर्यो। कृष्ण भगवान हो।
त पनि लाइन छ त।
यो के को लाइन हो त?
खै त्यही त होला, जुन मन्दिरमा गऱ्यो भनेको छु।
पूजा गर्नेको लाइन हो?
लाइन यहाँदेखि लाइन रहेछ र नि त्यो।
ए यहाँदेखि त्यहाँ जानुपर्ने छ है।
यहाँदेखि लाइन हो आमामामा,
कति लामो लाइन हो त? बेलुकासम्म भ्याइन्छ भ्याइँदैन
हुँदैन, 4 बजिसक्यो अहिले।
हो? ए उतैबाट आएको हो, यता जान नमिल्ने हो?
के हो के यो, हिँड्नै नदिएपछि त मान्छेलाई बरु।
नै सर्वसाधारणहरूलाई नआउन दिनुपर्ने क्या, राष्ट्रपतिलाई मात्र यहाँ आउन दिनुपर्ने।
त्यही त नि, जता पनि हेर न।
त्यो कृष्ण मन्दिरमा पुग्नै नपाउने छ अनि
अन्त ओहो, यहाँ सेल लगाएर
कपडाको सेल त देख्नै हुँदैन हो। यो कृष्ण मन्दिरमा आउनु त बेकार रहेछ,
मन्दिरभित्र जाने, मन्दिर छेउमा जानु
मन्दिरभित्र जानै नपाइने अनि बाहिर बाहिरबाट ल।
कहाँ जाने त?
यहाँबाट पनि बाटो छ र?
यता भित्र जाने पुग्ने छैन र?
छैन, अलि अगाडिबाट छ।
हो। अब हाम्रो घोडा कता हो?
यो ए अँ नेपालको झन्डा त्यो फलामको हो र?
यहाँ त सबै यो तामा के भन्छ भाँडाकुँडा पसल है। भित्रभित्र नि को किन्न आउँछ होला?
आइहाल्छ नि।
म त आज भर्खर देखाएको छु।
सेल यस्तो भिड छ कि हो, बाटै छैन त।
जाउँ माथिबाटै,
यहीँनिरबाट यता जाँदा हुन्थ्यो त हो है, बाटै छैन।
फर्किने है सबैजना फर्किनु।
यस्तो भिड छ यार।
मन्दिरको माथि मात्रै हेर्ने
हामीहरू चाहिँ यहीँ अल्छीमा है त, जान सकेन अगाडि।
बेला आएछ।
अब पछाडि फर्किन पनि त्यत्रो छ।
कोही त टाढा जाने भन्दै गयो यता।
राधा हुन्।
ओ छोटी सी राधा। हजुर फिल्म हो ये वाला।
के देखिन्छ क्या खोइ मान्छेको टाउको भन्दा देखिन्छ।
आयो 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 ऊ
अब चाहिँ हाम्रो पालो आयो है। यहाँ अनि के हेर्ने त खोइ त, हामीहरू हाइट नभए त टाउको पनि देखिन्न त यो मान्छेको टाउको पनि। म उता जान्छु खै। ए खोइ कहाँ जाउँ अब म?
मोजा गनाउने मान्छे अलिक
जाउँ यहाँ
नारायण।
फर्कन।
फर्किने पनि ठाउँ हुनु पऱ्यो नि है।
मलाई गर्मी भयो।
चल निकाल, मैं निकालूंगा।
ताल बितालको मान्छे
नम्बरमा लगाइए मिल्दैन।
यस्तो गाह्रोमै
अब यो रन्जित हराउँछ है। अब।
बल्ल रोशन भने
अब कृष्ण मन्दिरमा भोलि आउने हो, आज सकिँदैन जान। यस्तो भिड छ कि अब भिडमा कहाँ जान सकिन्छ त?
निकासिएर झन्डै मऱ्यो मान्छे।
कहाँबाट आयो यत्रो मान्छे? यता पनि बन्द छ कि बाटो?
होइन यता त
यो बन्द हुँदैन। यहाँ चाहिँ अलिकति शान्त रहेछ है। कृष्णजी हो, मुरली बजाउ त, खै त बजाएको? लजाए बाबु है। गाइज हामी त फर्किँदैछौँ है, त्यहाँभित्र जान पनि पाइएन, पुलिसहरूले पुरै घेरिएर राखिरहेको रहेछ। के कृष्ण मन्दिरभित्र आधी चाहिँ छिर्यो होइन, पछाडिबाट आधी चाहिँ छिर्यौँ, त्यहाँबाट अर्को मेनतिर त छिर्नै पाइएन। मेन त देखियो मात्र, व्रत बसेहरूले पूजाआजा गरिरहेको थिए। त्यहाँ
कति थियो लाइन त देखेन।
त्यो मान्छेहरूले बेलुका 7-8 बजीसम्म पनि पालो आउँदैन होला।
कहाँ 7-8 बजीसम्म
मेरो त खतरा होला नि,
के
जुङ्गा दाढी के छ कमेन्ट गरौँ है गादी,
त्यो त पुरै घाँसभन्दा लामो
कमेन्ट गरौँ दाढी कस्तो छ जुङ्गा कस्तो छ।
घारी घारी
मान्छे त राम्रै हो, दाढी जुङ्गा चाहिँ फरक पार्छ। यत्रो मान्छेहरू कहाँ जाँदै होला, त्यहाँ ठाउँै छैन,
यहीँ हेर्न नि त्यही त नि।
गाह्रो छ त्यहाँ छिर्नलाई।